आइरहेको छ। रुपियाँ गयो, उतातिर जान्छ। काम दुखेर यार बन्द भयो। ल, दुबईको चाहिँ यतै। Thank you so much.
Bye.
सामान पनि लगभग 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 रेडी भइसकेको छ। अब हामीले यहाँ माथि लुगा राख्छौँ है, नफुटोस् भनेर। सो रेडी भइसकेको छ, अलमोस्ट फिनिस भइसकेको छ। मैले लाने लगेज चाहिँ दुईवटा भएको छ र एउटा ह्यान्डब्याग, यति नै हो। एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा है। अहिले चाहिँ 5 बजिसकेको छ र म चाहिँ 4 बजीदेखि नै रेडी भइसकेको छु। सो अब चाहिँ ट्रेन स्टेसनतिर लाग्छौँ है त। बिहानको यात्रा हो नि त, त्यही भएर चाहिँ मैले चाउचाउ होइन, अब लङ छ नि त, 10 घन्टाको यात्रा ट्रेनको, त्यस कारणले मैले चाउचाउ अघि नै त्यो गरिसकेको छु। थोरै यहाँ भात हिजो बेलुकाको रहेछ, त्यो हालेर अब खाँदैछु। सो खाइसकेपछि सिधै है, लेट भइसकेको छ, सो ट्याक्सी बुकिङ गर्छु अनि जान्छौँ सिधै ट्रेन स्टेसनतिर हामी। बाहिर चाहिँ लास्टै चिसो छ है, -3 छ अहिले चाहिँ। सो ट्याक्सी अब 4 मिनट लाग्छ भनिरहेको छ। मैले बोल्ट अर्डर गरिसकेको छु। Let's see. मेरो लगेजहरू, मेरो ब्याग यहीँ छ। सो रेडी। हाम्रो कार चाहिँ आइसकेको छ। हाम्रो आन्टी हुनुहुँदो रहेछ। अब चढ्छौँ है त कारमा। नेपाल। ट्रेन स्टेसनतिर पनि आइपुगिसक्यो। यो गाडीले चाहिँ मलाई पैसै लिएन यार, I don't, thank you so much. के ट्रेन स्टेसनतिर आइपुग्यो, अब लाग्छौँ त्यहाँतिर। सो पैसा चाहिँ लिएन यो आन्टीले। खोइ आजसम्म पैसा नलिने ट्याक्सी चाहिँ मैले कहिल्यै देखेको थिएन, तर पैसै लिएन यार। I'm so happy. खोइ म तिमीलाई मन पऱ्यो, सो मलाई पैसा चाहिँदैन भनिदियो यार। अब जाउँ ट्रेन स्टेसनतिर है त। बल्ल तल्ल यहाँ आइपुग्यो, जे होस् 10 मिनट बाँकी छ। अब मेरो त्यो हेरेर छिर्छौँ है त। यति लामो ट्रेन छ कि बुखारेस्टको बिहान बेलुकामा त चढ्ने भएर होला, यति लामो छ क्या। बल्ल तल्ल भेटेर सिट पनि मैले पाइसकेँ। अब 2 मिनट छ, भित्र देखाउँछु, चढेर जान्छौँ है त। लास्टै लामो छ क्या। यहाँ चाहिँ यस्तोमा परेछ, यस्तो सिटहरू छ, झ्यालपट्टि नै परेको छ मेरो पनि। अब चाहिँ यस्तै छ, सरी, झ्यालमै परेछ र उल्टो परेछ क्या। चलिसकेको छ, अब सरासर लाग्छौँ। यहाँको दृश्यहरू देखिहाल्यो भने चट देखाउँदै बुखारेस्ट जान्छ। सो अब निन्द्रा लाग्यो भने सुत्छौँ, 10 घन्टाको यात्रा हो। सो यसरी नै जान्छौँ है त। हामीको है उतापट्टि रोड छ खोला सो त। अब यो डाँडाबाट यतापट्टि पनि तपाईँले हिउँै हिउँ देख्न सक्नुहुनेछ। हिउँ चाहिँ पुरा सेतै छ नि त होइन। अब यहाँ सायद यो डाँडाबाट चाहिँ छिचिलिन्छ होला, उता लाग्दैछ है त। त्यस्तो मान्छे चाहिँ छैन होइन। ठ्याक्कै यहाँ हेर्नु है त। ठ्याक्कै यहाँ छ होइन। अब यो ट्रेन चाहिँ डाँडा आउन थालिरहेछ, डाँडाभित्र स्वात्त छिरिन्छ है त, टनेलभित्र। Let's see, हेरौँ, यी टनेलभित्र छिर्दैछ। क्या राम्रो भयो कि त्यस्तो मान्छे छैन, भिडियो बनाउनु चाहिँ सजिलो भइरहेको छ। मान्छे चेकिङमा आयो, त्यही भएर म यता आएँ है त। कतिचोटि चेकिङमा आउँदो रहेछ तपाईँहरूको यो चाहिँ चाहियो, तपाईँको टिकट भएन हो, नत्र भने हुन्छ। सो अब यी टनेलभित्रबाट बाहिर निस्क्यो है त। हिउँै हिउँ छ, यस्तोहरू छ कि यी डाँडा काँडाहरू ताल के। वाउ, दामी छ बाबा।
चाहिँ अन्य देशमा जान्छ नि त, त्यही भएर होला पुलिसले आइडी कार्ड माग्न आएको थियो। मैले दिएँ, किनभने आइडी कार्ड नभएको भए चाहिँ इधर उधर गाह्रो हुन्थ्यो होला। चेकिङ गर्दो रहेछ यार। अनि तपाईँहरूको यो पनि दुईचोटि हेर्न आउँदो रहेछ ट्रेनको टिकट। ट्रेनको टिकट पनि काट्नु होला, काटेन भने जरिवानामा पर्न सकिन्छ। सो आइडी कार्डहरू पनि चेक गरेर भर्खर गयो है। यो तिमिसोरा टु बुखारेस्ट जाँदै गर्दाको ट्रेनमा चाहिँ एकचोटि चेक गऱ्यो। अब हेरौँ, 5 घन्टा मात्र छ, अझै 5 घन्टा बाँकी नै छ है त। बुखारेस्ट ठ्याक्क आइपुगिसकेको छ। चढ्ने बेला चाहिँ मान्छेहरू प्याक भइरहेछ कि, चढ्ने बेला थिएन, सिधै झर्छौँ है त। ल ठ्याक्कै आइपुग्यो। कति धेरै मान्छे यार यहाँ ओर्लिनु त, आमामा। तर लास्टै चिसो छ। 10 घन्टामा आइपुग्नु पर्ने, 12 घन्टा बढी नै लाग्यो। त्यो स्नोहरू हिउँहरू भएर अलिकति लेट भयो। सबै यहाँ तल तल हिउँै हिउँ छ, त्यहाँतिर पनि देख्न सक्नुहुनेछ है मान्छेहरू कति। सो हामी सिधै जान्छौँ, उता ट्याक्सी बुक गर्छौँ है त। यो चाहिँ दुई तले ट्रेन हो होइन, तल अनि माथिपट्टि पनि छ है। सो हामी उतातिर जाँदैछौँ, लास्टै मान्छेहरू छ है यस्तो जाडोमा पनि। सो ट्राभलिङ अब एक त बुखारेस्टको ट्रेन स्टेसन यतिकै चाप त अभियसली नै हुन्छ है त। जाउँ अगाडितिर। हिउँै हिउँ हो क्या, त्यो हिउँको कारणले सोर्दै सोर्दै आउनुपर्छ नि त ट्रेनको अगाडिको भागले। सो त्यही भएर चाहिँ लेट भयो। सो अब हामी उतातिर जान्छौँ। अति नै भोक लागि पनि रहेछ, के खुवाउँ भइरहेछ। सो अब त्यहाँ गएर केही खान्छौँ कि सिधै कल गरेर दाइकहाँ जान्छौँ होला। सो अब हामी सिधै जान्छौँ है त। मान्छेहरू टन्नै छ, क्यापिटल सिटी भएर होला चाप छ। म टक्क ट्याक्सी बुक गर्छु, यतैतिर आउँछ होला। अब कता हो कता, सरी के हो के हो यार, हिउँै हिउँ देख्न सक्नुहुनेछ।
Snow, snow.
Yeah. But Timisoara no have.
No, no, no.
ल है त, भर्खर बसबाट ओर्ले चाहिँ बुखारेस्ट सिटीमा झरिसकेको छ। दाइ अगाडि अगाडि छ। आज चाहिँ होइन, हिजोको यात्राको थकानले गर्दा चाहिँ 10 घन्टा कन्टिन्यू सुतेको। यसको अगाडितिर जान्छ है त हामी उतातिर। हिउँै हिउँले खत्तम भइरहेको रहेछ। अब सिधै हामी मार्केटतिर जान्छ। यतातिर हिउँै हिउँ छ ल। आमामामा, हिउँै हिउँ हेर्नु न जताततै। सो
त्यहाँतिर चाहिँ नेपाली मसलाहरू पाउँछ।
उता मार्केटतिर हिउँै हिउँ। अलिकति हामी अब के चढ्न जाँदैछौँ?
मेट्रो, अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड मेट्रो चढ्न जाँदैछौँ। जाउँ है त, चिसो। अन्डरग्राउन्डबाट गाडीहरू गुड्दैछ, दौडिँदैछ। सो हामी मेट्रो छिर्न जाँदैछौँ है। टोपी ल्याएर।
यो ठाउँको नाम हो।
ओभर। यहाँबाट अन्त छिर्छ होइन त? टिकट कहाँ काट्ने हो? टिकट काट्न जाँदैछ। सो टोपीले गर्दा कपालै गाज्याङ गुजुङ भइरहेछ। यतातिर जान्छ।
जान्छु फेरि तिमी।
टिकट काटिसकेको छु।
यहाँ मुनि मुनि यस्तोमा।
यस्तो?
फेरि हाल है, म निस्केपछि।
ए ल, दाइ जानुभयो। एउटैबाट दुइटा हुन्छ है। अब फेरि हाल्छौँ है त। यसरी हाल्नु पर्ने रहेछ। सो फेरि आइसकेको छ। ल ठ्याक्क हामी जाँदा यसमा चाहिँ दुई लेखा हुँदो रहेछ। यो टिकटलाई चाहिँ जम्मा 5-5 रुपियाँ मात्र है, 5 रुपियाँ एकजनाको। अब आउँदैछ उताबाट। सो हामी अब कतिको स्पिडमा आउँछ हेरौँ है त। यहाँ त लास्टै स्पिडमा आउँछ भने सुने हो मैले चाहिँ, अब थाहा छैन। यतातिरबाट जान्छौँ है त। आमामा, कस्तो दौडिने हो, लास्टै खतरा बाटो दौडिँदैछ यार। उता आउँदैछ। सो अब अन्डरग्राउन्ड पुरै छिर्दै जान्छौँ है त। मान्छेहरूको लाइन कति हो यार, अति नै। अब हामी चढ्छौँ है त। मान्छेहरू छिर्न दिउँ, कति प्याक हो, छिर्न दिने हो त। ल छिर्यो है त। सर लाग्छौँ चट्ट।
ल बस्छौँ है त। प्याक, टु मच प्याक यार, एकदम प्याक हुँदो रहेछ। जाँदैछु युनियन पार्कतिर। सो अब लास्टै मान्छे यार, के हो यार, हिउँ नै हिउँ छ है। कहाँ कहाँ उनीहरू पार्कतिर चाहिँ आइपुग्यो, तर यतापट्टि आइपुगेछ होइन। सरसर जाउँ हामी चाहिँ सर्लक्क लाएर उतातिर हिउँै हिउँ छ ल। स्नो पुरै जाडो छ। टोपी लगाइरहेको थिएँ, अहिले चाहिँ यसो मेट्रोतिर चढ्दा चाहिँ अलि न्यानो थियो नि त। यता साइडमा हेर्नु हिउँै हिउँ पुरै। अब हामी सिधै उतातिर लाग्छौँ है त। त्यही होइन त, हिउँै हिउँ छ। अब हामी फोटो खिच्छौँ एकैछिन, यतापट्टि खिच्नु पऱ्यो है। पुरै हिउँै हिउँ छ हेर्नु न। यतापट्टि चाहिँ मान्छे हिँड्ने भएर सोधेको रहेछ। उता गाडीहरू पनि त्यही त हो नि, छेउछेउमा चाहिँ यस्तो भइरहेको छ। अझ चिसो कम भयो कि अहिले चाहिँ -1 मात्र रहेछ, नत्र भने हिजो अस्ति चाहिँ अति नै जाडो पनि हिउँ पनि परिरहेको थियो अरे। तिन दिन लगातारको प्रभावले अहिलेसम्म यो चाहिँ पग्लेको छैन क्या तपाईँको, एक हप्ता भइसक्यो अरे। अब भने चाहिँ 2-3 दिन त परेको छैन नि त, तर पनि बिलाएको छैन, बिलाएको छैन। अब उता पार्लियामेन्ट हाउसतिर जाँदैछ है त। वर्ल्डको सेकेन्ड ह्याप्पी बिल्डिङ भनेर चिनिन्छ। जाउँ है त त्यतातिर। त्यही चिप्लो हुँदो रहेछ गाइस, यस्तो हुँदा अति नै अति चिसो। हेर्नु नि मजा आइरहेछ। ल त हिउँै हिउँ छ, हामी चाहिँ ठ्याक्क अगाडि आएको छ। तपाईँहरूलाई थाहा छ यसको नाम के हो भनेर त होइन। सो हामी यतातिर जान्छौँ, सिधै उता गएर फोटोसोटो लिन्छौँ है त। ओल्ड टाउन सिटीभित्रतिर लाग्दै थियो, अलिकति पुरै आइसै आइस छ। सो बी केयरफुल भएर हिँड्नु पऱ्यो। फेरि मेरो यस्तोमा हिँड्ने टाइपको होइन नि त जुत्ता। अब उता तिमीचोलामा त्यस्तो भएकै थिएन, यहाँ यस्तो छ ल, गाह्रो छ। अब सिधै भित्रभित्र जाउँ है त। खास त बेलुका रमाइलो हुने हो, क्या चिप्लिन्छ क्या जताततै हिउँको हिउँ है त। फेरि 2-3 दिन पऱ्यो है त के हुन्थ्यो होला। अब एकैछिन बेलुका, खास गरी बेलुका रमाइलो हुने हो। बेलुका चाहिँ अब म घुम्न पाउँदैन, दिउँसोको यसो देखाइदिउँ। यता भित्र होला हौ दाइ, उता हो र के उता हो? हामी ओल्ड टाउनतिर घुम्दैछौँ, तपाईँहरूलाई देखाउँछु है त जुम गरेर पनि। यस्तो पुरानोहरू छ, तपाईँहरूलाई योभन्दा जुम कति गर्ने है, नगरौँ, जुम अझै हुन्छ। तर पनि यतातिर चाहिँ खोला रहेछ, यस्तो छ। खोला त यता रहेछ नि। ए यहाँ के हो, पुरै हाँसहरू खेलिरहेछ मजाले। सो हामी यतातिर छौँ। जे होस् आज एक दिन मजाले घुमाउन त होइन ओल्ड टाउन तपाईँहरूलाई देखाइरहेको छु। यता म छु है त, रमाइलो गर्दै घुम्दैछौँ। हिउँको थुप्रो लड्छ भनेर होला यस्तो राखेको रहेछ। हामी सिधै यहाँभित्र छिर्छौँ है त। बेलुका बेलुका चाहिँ एकदमै बबालै रमाइलो हुन्छ यता। समर टाइममा चाहिँ यो यहाँ त टेबलै टेबल हुन्छ होइन र? हो नि। अहिले त हिउँ भएर चाहिँ यस्तो भएको क्या ओल्ड टाउनमा। यस्तो समर टाइम भएको भए त यति बेलुका बेलुका यो एकदम बवाल हुन्छ नि त, मान्छे मान्छे भएर। सो अब हामी सिधै अगाडितिर जान्छौँ। दाइ ऊ पारी पुगिसक्यो, हिउँ हिउँ भएर। दौडौँ दौडौँ, तातो बनाउनु पऱ्यो नि, दौडेर भयो भने। ल जा यतातिर जाडोमा। ए यता त हिउँ झन् धेरै रहेछ नि। यो त के हो, चर्च होला हौ। टाइममा चाहिँ यहाँ बाटै पछि हुन्छ क्या यस्तो टेबलहरू राखेर। जाडो आउँदा को आउँथ्यो र। यहाँ हेर्नु न, दामी पाराले ढुङ्गा छापेको। उफ, यस्तो छ, त्यहाँ हेर्नु न, यहाँ पुरा यस्तो भइरहेछ। आमामामा, जाउँ, सबै त्यस्तो छ यार। बेलुकातिर हुने हो कि यहाँ यस्तो दामी हुन्छ समर टाइममा। अहिले त छैन हिउँले, बेलुका बेलुका अलिक चहल पहल हुन्छ अझ, अहिले त त्यस्तो छैन। यतातिर आउँदैछ पुरै। कता यताभित्र छिर्छौँ? ल, ठ्याक्कै ठमेल एरिया जस्तो पो लाग्न थाल्यो त हो, होइन? सिधै छिरौँ भित्रतिर। यतै गल्लीतिर हो नेपाली रेस्टुरेन्ट।
एउटा चाहिँ यहाँ छ भनेपछि हो।
यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि। यतातिर जाउँ। घर ठमेल एरिया टाइप जस्तो लाग्ने क्या है यो गल्लीमा चाहिँ। यसो भाइब दामी छ। दिउँसो भयो भने बेलुका हो कि खास यहाँ रमाइलो पाराले देख्ने चाहिँ। अहिले त जाडोले होला त्यस्तो केही छैन क्या पुरा। ओहो, नाइट क्लब रे होइन यहाँ चाहिँ। यता मासतिर मासतिर जाउँ, के के देखिन्छ म तपाईँहरूलाई यसो देखाउनु प्रयास त गरि नै हाल्छु है त। यहाँ चाहिँ यस्तो सजाएको रहेछ। हेलो, अब अगाडितिर जाउँ है त सिधै। चिसो, लास्टै चिसो के यार। हेलो हेलो, अब उतातिर छ पुरै। बेलुका रमाइलो हुने हो कि है यतातिर दामी पाराले, दामी दामी छ। अगाडितिर जाउँ है त। के हो यो चाहिँ? ए, डान्स बार हो होला होइन? यता बेलुका बेलुका सर र ओल्ड टाउन त घुमाउनै पऱ्यो तपाईँहरूलाई होइन, अति नै। अँ, मामाहरू आइपुग्यो। लक्क जाउँ है यतातिर, चट्ट चिसो छ। जमानाको भएर होला त्यस्तो नयाँ देख्नु हुन्न कि, हेर्नु है त सबै होइन। त्यही भएर ओल्ड टाउन राखेको कारण नै पुरानो होइन सिटी भएर नै हो जहाँसम्म लाग्छ मलाई चाहिँ। ऊ त्यहाँ पनि हेर्न सक्नुहुनेछ पुरानो होइन। योभन्दा बबाल बबाल त हाम्रो नेपालमै छ। छिटो हिँड्नु, यतै आयो। ठ्याक्क अब यतातिर निस्किसक्यौँ। फेरि मेट्रोमा छिर्छौँ। अब घुमिसक्यो, धेरै ठाउँ घुमेको थिएँ तर सबै ठाउँमा रेकर्ड गरेन किनभने लङ हुँदा अति नै बोरिङ हुन्छ तपाईँहरूलाई भनेर चाहिँ जे होस् घुम्यौँ धेरै। अब चाहिँ सिधै जाउँ। के हो क्यासिनो पो रहेछ हो। यस्तो ठाउँतिर चाहिँ छिर्नु हुँदैन, यस्तो बिग्रिएपछि चाहिँ। आमामामा, यो त के सप हो? के के हो? ल जाउँ अब अगाडि अगाडि। ल हाम्रो चाहिँ ट्याक्सी पनि आइसक्यो ऊ पर, जाउँ है त। यहाँबाट चाहिँ त्यही हो, 54 ले रहेछ बोर्डमा। चिसोमा तातो बनाउन ल दाइलाई चाहिँ अब एउटा दाइले खानुहुन्न होइन, एउटा दाइलाई ल यो कोसेली अब चट्ट चिसोमा। ल हामी जाँदैछौँ यतातिर। के हो? अँ टोय अँ हुन्छ, ल जाउँ। कस्तो हिउँ हिउँ हो अरे हिउँको बाटोमा। ल है त, म त खाँदिनँ, दाइको लागि हो। Let's go. सक्छ। ल है त,
Safe journey, safe journey.
ल Taxi पनि आइपुग्यो, हामी जान्छौँ। Thank you. ल म चाहिँ फाइनली एयरपोर्ट पनि आइसकेको छु रोमानियाको। छेउछेउमा हिउँहरू देख्न सक्नुहुनेछ। म आएको कार चाहिँ यही हो, मान्छे पनि चढिसक्यो जानलाई। सो अब हामी भित्र छिर्छौँ है त।
Let's go. यो चाहिँ ठ्याक्कै दुबईको होइन, 3:35को छ नि बोर्डिङ, त्यो बोर्डिङ पास दिइरहेको छैन। सो अब त्यहाँ हेर्दै कहिले खोलिन्छ त्यहाँ हेर्दै अनि लाग्छ है त। अहिलेको लागि छैन, इधर उधर घुम्दा घुम्दै 1-2 बजिहाल्छ। 1-2 बजे बोर्डिङ पास दिन खोल्छ अरे, त्यहाँ यहाँ हेरेर थाहा पाउनु सक्नुहुनेछ तपाईँहरूले पनि। अब सिधै उतातिर जाने हो, गरेर हुँदैन, यहीँ गर्नुपर्ने हो होइन। ल गरिसक्यो, एउटा काम हाल्नै बाँकी थियो, जेसुकै होस् अब हालिसक्यो। ओके, यति गरेको 1300 1400 रुपियाँ गयो। अब सिधै हामी उतातिर जान्छ, यतातिर खानेकुराहरू छ। भोक लागेको छैन, खाना खाएरै आएको हो म। सिधै अब 3 बजेको फ्लाइट छ है। राति भएर होला मान्छेहरू त्यति छैन, एक दुईजना मात्र सुतिरहेको छ। र यहाँ चाहिँ सबै एसी भएर होला क्या तातो न्यानो छ क्या। यहाँ माथि छ भने चाहिँ एक्सचेन्ज भेट्यो, तर मान्छे छ कि छैन यार, ठ्याक्कै रहेछ। यता जान्छौँ ल। चिसो क्या, एक्सचेन्ज चाहिँ एकैछिन 5 मिनटपछि गर्ने रे। सो त्यही भएर चाहिँ म यताबाट आएको। ट्याक्सी नै ट्याक्सी, यसो बाहिर कतै नजिकै छ कि भनेर त्यसो होइन छैन यार, लास्टै भनेको त एयरपोर्टको यही बानी नराम्रो क्या, कि सबै थोक राख्नु भित्र होइन। एकैछिन यतातिर जान्छ, म भित्र गइहाल्छु। यहाँतिर डुलेर कामै छैन। म चाहिँ सिधै उतातिर लाग्दैछु। मैले गुगलमा म्यापमा पनि हेरेँ, प्रोफी सपहरू यहाँ कतै नजिकै छैन क्या, त्यही भएर लाग केटा भित्रदेखि नै आम्बो क्यामेरा गर्न नपाउने रे, राखिहाल्यो है त। सुन लिइसकेको छु, अब एकछिनपछि छिर्छौँ है त। चाहिँ जाँदैछु, बोर्डर पास पनि ल्याइसकेको छौँ। यहाँबाट चाहिँ 6जना रहेछौँ नेपालीहरू, दाजुभाइ एकजना लेडिज दिदीबहिनी हुनुहुन्छ। सो म जाँदैछु। यतातिर चाहिँ त्यति साह्रो ठुल्ठुलो मार्केट चाहिँ छैन है भित्र, ठिक ठिकैको छ, तर लास्टै महँगो हुन्छ क्या भित्र चाहिँ। त्यही हो, दुबईको म देखाउँछु है त। यो चाहिँ रोमानिया बुखारेस्टको हो। अब लङ हुन्छ सबै देखायो भने थोरै थोरै देखाउने प्रयास गर्छ है त। यति यो तल तल गरिरहेको छु ब्याग। जाँदैछौँ। अब यहाँको मान्छेलाई सोध्नु पर्ला हाम्रो यहाँ। Excuse, can you help me? Who is seat man?
It's 27 on the right side.
Thank you so much. ठ्याक्कै उतातिर जान्छ। 27। आमामा लास्टमै परेछ गाइज, केही छैन। यो त लास्टै 27C ठ्याक्कै भयो ल। हाम्रो चाहिँ खाना आइसकेको छ। So this is hotel. Yes, this soup.
सबैजना ओर्लिसकेको अवस्था। कान अघि लास्टै दुखेर अहिले चाहिँ यहाँ चाहिँ बिजनेस क्लास चाहिँ यो रहेछ, तर त्यस्तो के ठुलो त छैन यार, लास्टै।
2 years like economy, but then it's faster.
Okay, bye bye. आमामामामामा, जाउँ है जाउँ। त्यो पानी पर्ला जस्तो भइरहेछ यहाँ चाहिँ। ल गाडी गयो, बस गयो। जस्तै पानी हावा पर्ला जस्तो छ त होइन?
त्यसरी हावा पानी।
त्यस्तो गर्मी त छैन यहाँ पनि। यहाँ छ है त। लास्टै कान दुखेर यहाँ बन्द भएर त्यहाँ हेर्न सक्नुहुँदैछ। ए यहाँ छु। बसहरू फुल फुल होइन, यसमा चढ्छौँ है त। पानी पर्ला जस्तो भइरहेछ, सिमसिम पानी परिरहेछ। सो अब हामी जान्छौँ है त। सानो बच्चाहरू रोइरहेछ। हामी चाहिँ हिँड्दैछ सिधै, भित्र छिरिसक्यौँ। तर त्यस्तो चाप चाहिँ छैन है, कान अझैसम्म बन्द भइरहेछ, दुखिरहेछ। दुबईको माहौल चाहिँ पुरै एसियन बढी छ। आमामा कति है, खोइ यतातिर के देखाउँ भने पुरै मेरो चाहिँ कान दुखिरहेछ। तपाईँहरूलाई यहाँको थोरै योहरू देखाउँछ है त। आमा त्यस्तो के चाख लाग्दो छ त? छैन नि, सिधै भेटे जस्तो यहाँ। यसो देखाउन मिल्थ्यो, टाइमै छैन। ल चट्ट एकैछिन देखाइदिन्छु रेबेनहरू। आमा लास्टै। ल दुबईको चाहिँ यतै, मलाई चाहिँ लास्ट ढिलो भइसकेको छ। सिधै अब हामी जान्छ, के किन्नै नपाउने भयो क्या, लेट भयो, सिधै जान्छौँ है त। अब नेपालतिर लाग्दैछौँ। बसमा चाहिँ हाम्रो सबै नेपालमा जाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अट्ट लाएर अब खोइ होइन होइन दाजु हो नि, चट्ट नेपाल जाने हो, चट्ट रमाइलो गर्ने हो क्या, दुःख गरिसक्यो अब। ल अब कुन चाहिँ दुबई फ्लाइट राम्रै परे हुन्थ्यो भन्ने कुरा है त। सो हामी चाहिँ अब यताबाट देखिरहेछौँ। आज त धेरै घुमाएँ त बसले त, म त 3 चोटि चढिसकेँ यो समय।
मैले फेरि कति
कति आधा घन्टा त घुमाएँ होला बसले। सिधै लाग्छ है त अब। यसैमा पो हो कि क्या हो?
यो अलग अलग जग्गाका मान्छेहरू यसमा एउटै जग्गा छैन।
पछाडिबाट पो भेट्यो त हो। ल गएँ गएँ गएँ। लास्ट खाना आइसकेको छ। सुरु भएको छ। Yes. Thank you so much.
Bye bye.
Bye bye.
Thank you.
ओके, हामी चाहिँ चट्ट निस्क्यो। ल, एकदम खुसी लागिरहेको छ। यहाँ चाहिँ फेरि Okay, thank you so much. ओहो, ल नेपालमा झ्याप्प आइपुगेँ, खुसी लाग्यो। ल बस्न पर्छ। सो फेरि हामी लाग्छौँ है। आमा, कुन चाहिँ हो? मलेसियाको त बवाल रहेछ नि, ठुलो हो यार। लागौँ है त झ्याप्प। फेरि भित्रतिर खिच्न नपाउने होला। चट्ट स्वागत छ है। भगवान् बुद्धको पूजा। सिधै अब सिधै जाउँ, उतापट्टि मिल्दैन है। अब लाग्दैछौँ है त सरासर, तर निस्किने ठाउँ पो कता हो? सिधै यता छ है। ल अब हामी बाहिरतिर जाँदैछौँ। सो अब एकैछिनमा चाहिँ बाहिर पुग्छ होला। अब कतातिर निस्किन्छ थाहा छैन यार। आफूतिर बिस्तारै लाग्दैौँ है कतातिरबाट, तर उतातिर भइसक्यो। मैले पैसा चेन्जै गरेको छैन यहाँ, त्यो दिँदैन रहेछ क्या थोरै।
ए अँ, एयरपोर्ट ल रङ।
तङ। ए।
लेफ्ट साइड।
ए, चुरी राजी भने।
फेरि मैले प्रोग्राम त छ।
चु नाङ्री न। ए, चुरी महोत्सव का चाहिँ म। ए।
सरप्राइज!
क्या भन्ने भयो त्यो?
ये त प्र्याङ्क हो गया।
छिटो छिटो छिटो।
To Nepal.
कसरी के गर्ने त मैले?
अब त सबजनाले आफ्नो आफ्नो भागमा दिने अनि।